एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 4 गतिविधिमा यहाँलाई स्वागत छ। कार्यक्रमका साथमा उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी गीतेश ढुङ्गानाले गरिरहनु भएको छ। कमल गाउँपालिकाको 4 नम्बर वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। हरेक महिनाको 7 गते साँझ 6:30 देखि 7 बजेसम्म एफएम प्लसबाट प्रसारण हुने कार्यक्रमलाई हामीले 8 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौँ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेश 1 का विभिन्न भूभागमा तपाईले रेडियो सेटबाट नै कार्यक्रम सुन्न सक्नुहुन्छ। रेडियो सेटबाट सुन्न नसकिने क्षेत्रमा अनलाइन मार्फत एफएम प्लसको प्रसारण सुन्नका लागि तपाईले www.fmplusnepal.com login गर्नुपर्ने हुन्छ। त्यसैगरी हाम्रो पात्रो एप्लिकेसनबाट पनि तपाईले अनलाइन प्रसारण सुन्न सक्नुहुन्छ। आदरणीय श्रोता तथा दर्शक महानुभाव, सामाजिक सञ्जालमा रहनुहुने महानुभावका लागि पनि हामीले कार्यक्रम भिडियो प्रविधिमा निर्माण गरेर प्रसारण गर्ने गरेका छौँ। तपाईले हाम्रो कार्यक्रम हेर्नका लागि हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापालाई फलो गर्नुपर्ने हुन्छ। त्यसैगरी युट्युब च्यानल टिभी प्लस नेपालबाट पनि वडा गतिविधि लगायतका केही महत्त्वपूर्ण कार्यक्रमहरू हामीले भिडियो प्रविधिमा निर्माण गरेर राख्ने गरेका छौँ। आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 1 गतिविधिलाई यसपालि पनि हामीले पछिल्ला गतिविधिमा केन्द्रित गरेका छौँ। सदाझैँ वडा अध्यक्ष प्रेम बहादुर राईले वडाका विभिन्न गतिविधिको विषयमा वडावासीलाई जानकारी गराउनु भएको छ। कार्यक्रमको सुरुवातमा हामीले वडा अध्यक्षज्यूलाई पछिल्लो समयमा परेको अविरल वर्षा सँगै आएको हुरीका कारणले वडामा के कस्तो प्रभाव पारेको छ, किसानहरूको धान के कति क्षति भएको छ, अवस्था कस्तो छ भन्ने विषयमा जिज्ञासा राखेका छौँ। अब यो विषयमा सुरुमा जानकारी गराउँदै हुनुहुन्छ कमल 4 का वडा अध्यक्ष प्रेम बहादुर राई।
यो बर्सातको कारणले गर्दा हाम्रो कमल गाउँपालिका वडा नम्बर 4मा खोलाबाट पहिरोबाट सुरक्षित ठाउँ भएकोले खोलाको कटन र पहिरो जोखिम नभएकोले त्यसको खासै अवसर छैन। अब पानी वर्षाले हावाहुरी लागेर धान बाली नष्ट गरेकोमा चाहिँ त्यसको बारेमा अहिलेसम्म हामीले परिपत्र आयो, परिपत्र आएको अघिल्लो दिन आयो, त्यो परिपत्रको आधारमा हामीले पत्र बनायौँ र बैठक तत्काल बोलाएर बैठकको निर्णय गरेर सबै टोल विकास र टोल विकासलाई जानकारी गराइयो। टोल विकासलाई नै हामीले फारम दिएर पठायौँ। त्यो फारम दिएर उहाँले टिप्पणी गर्दै हुनुहुन्छ। कोही टोल विकास एक दुईवटा टोल विकासको आउँदैछ, आइसक्दैछ र अरू आउन बाँकी छन्। त्यसलाई चाहिँ विधिवत रूपमा अहिले हामीले त्यो तथ्याङ्क आउने जारी छ। त्यो तथ्याङ्क चाहिँ सबै जम्मा भइसकेका छन्। त्यसको पछाडिमा चाहिँ कति भयो भन्ने कुरा, कसरी भयो भन्ने कुरा चाहिँ प्रश्न हुन्छ। हामीले दिने निर्देशन चाहिँ के गरेका छौँ भने जम्मै जग्गा व्यक्तिको कति र व्यक्तिको जग्गा अर्काले मोहीको जो गरेको कति, त्यसमा चाहिँ बाँकी रहेको खडा कति छ र खडा बाँकी भएका बन्दा बाँकी चाहिँ हामी अरू टिप्पणी गर्ने भनेको छ र यसरी आउँदैछ सर। अहिले चाहिँ त्यो आइसकेका छैन। किसानहरू घाम लाग्नु सुरु गर्यो। घाम लाग्नु चाहिँ अब अलिक अगाडि रोपेकाहरू अगाडिको छिप्पिएको बिउहरू रातो भएको छ, त्यो चाहिँ काट्नलाई तयारी हुँदैछन्। डुबेकै भागी निकाल्नुपर्छ भन्ने कुरो आएको छ। र अब कति त कोही कोही ठाउँहरू पानी भित्रै छ, पानी नखोलिने ठाउँहरू चाहिँ त्यो चाहिँ धेरै नष्ट हुने अवस्था छ। अहिले चाहिँ किसानहरू अलिक सन्तोषजनक छ। अब भए रहेका चाहिँ काट्नुपर्छ भन्ने कुरामा लागेको छन् सर अहिलेसम्म।
आदरणीय श्रोतावृन्द, पछिल्लो समयमा परेको पानी र आएको हुरीका कारणले कृषकहरूको धान बालीमा ठूलो क्षति पुगेको कुरा वडा अध्यक्षज्यूले जानकारी गराइसक्नु भएको छ। कार्यक्रममा अब भने सामाजिक सुरक्षा भत्ताको विषयमा जानकारी गराउने बेला भएको छ। वडाका सामाजिक सुरक्षा भत्ता प्राप्त गर्नुहुने वडावासीका लागि दशैं अगाडि नै भत्ता वितरणको व्यवस्था मिलाइएको थियो। अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ पुनः वडा अध्यक्ष प्रेम बहादुर राई।
भत्ताको बारेमा हामीले 20 गते, 24 गते, 25 गतेको समय तोकेरै पठाइदिएको थियो पालिकाले। त्यही टाइपिङको आधारमा हामीले 20 गते साबिक 5 नम्बर ज्योति स्कुलमा वितरण गऱ्यौँ, संयुक्त कर्मचारी हामी जनप्रतिनिधि सहित लागेर। र 25 गते जीवन चोकमा त्यहाँ एउटा मन्दिर छ, त्यो मन्दिरमा 25 गते वितरण गऱ्यौँ। 24 गते बाँकी रहेका सबै अरू छुटेकालाई पनि अब शिव पञ्चमी मन्दिर यहाँ हाम्रो मुजुरभित्रमा छ, त्यो मन्दिरमा चाहिँ वितरण गर्ने गरेर निर्णय गऱ्यौँ र त्यसैको आधारमा वितरण गरियो। अब जम्मा हामीले ज्येष्ठ वितरण गरेको भत्ता ज्येष्ठहरूको 427 जना, एकल महिला अथवा एकल भत्ता खानेहरू 186 जना र अनि अर्को पूर्ण अपाङ्ग 35 जना, आंशिक अपाङ्ग 27 जना र दलित ज्येष्ठ 33 जना, बालबालिका 24 जना गरेर हामी यसरी वितरण गऱ्यौँ। र त्यसमा नवीकरण नगरेर भुलेर नवीकरण नगरेका छुट भएकाहरूलाई चाहिँ 14 जना छ। तिनलाई चाहिँ अहिले हाल झिकाएर फेरि नवीकरण गरेर त्यसको नामावली पञ्जिका कार्यालयमा, शाखा कार्यालयमा पठाएको छौँ। त्यो चाहिँ अब पछि पाउने नपाउने त्यो निर्णय हुन्छ। यसरी वितरण गरिएको छ। सुरक्षित तरिकाले राम्रैसँगले वितरण गऱ्यौँ र गरेका छ, सन्तोष जनाउने गरेका छौँ सर अहिलेलाई त्यसलाई।
चालु आर्थिक वर्षका योजना कार्यान्वयनका लागि कमल गाउँपालिका वडा नम्बर 4 मा योजनाहरू सम्झौताको क्रमलाई अगाडि बढाइएको छ। अब यो विषयमा वडा अध्यक्षज्यूले वडावासीलाई जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष प्रेम बहादुर राई।
योजना सम्झौताको बारेमा पहिलेको निर्देशन अनुसार हामीले सरहरूलाई योजना सम्झौता गरेर टोल विकास संस्थाको दर्ता गरिसकेपछि पुनर्गठन गरेपछि योजना सम्झौता गराउने भन्ने कुरा भएको छ। त्यसैको आधारमा हामीले योजना सम्झौता गराउन सुरु गरेका छौँ र अहिले अब यो बर्सातको कारणले काम थाल्न सकिएन, भरिसके सुरुवात गर्ने भनेको थियो। अब खोलाको ठेगाना नभएर अब चाहिँ हामी योजना जसले सम्झौता गर्न आएका छन् उहाँलाई सम्झौता गर्ने सिफारिस गरेका छौँ र उहाँहरूलाई सम्झौताको लागि पालिका पठाएर काम सुरुवात गराउने कुरामा तर्खरमा छौँ। अहिले चाहिँ काम सुरुवात गरिहालेका चाहिँ छैनौँ सर।
चालु आर्थिक वर्षका योजनाहरू सम्झौताको क्रम सुरु भएको सन्दर्भको जानकारी गराइसकेपछि कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 4 गतिविधिमा अब भने योजनाहरू सरल ढङ्गबाट अगाडि बढ्न सकुन् भन्ने उद्देश्यले अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिएको छ। अब यो विषयमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष प्रेम बहादुर राई।
यसको बारेमा, योजनाको बारेमा अभिमुखीकरणको लागि तालिम गराउने भन्ने कुरा चाहिँ के आयो भने कतिले जस्तै पालिकाले किताब तयार गरेर पठाएको छ, समिति गठन गर्ने, उपभोक्ता समिति गठन गर्ने, त्यसको प्रक्रिया सबै विधिवत रूपमा अगाडि बढाउने भनेर किताबै बनाएको छ। त्यसको तालिम नदिकन, तालिममा सहभागी नगराइकन अलि अप्ठ्यारो हुने भएको हुनाले उहाँलाई चाहिँ हामीले त्यसरी नै तालिममा पठाएर तालिमको व्यवस्था मिलाइएको छ। त्यसले त्यो तालिमले गर्दा चाहिँ सहज हुने वातावरण चाहिँ मिल्ने कुरा चाहिँ अगाडि बढिरहेको छ, त्यसैले अगाडि सारिराखेको छ सर।
योजनाहरू अगाडि बढाउनु अघि सम्बन्धित महानुभावहरूका लागि अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिएको सम्बन्धको जानकारी गराइसकेपछि कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा कार्यक्रम हेर्दै रहनुहोला।
यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाई होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिन पर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्यकर्मीसँग नियमित परामर्श गरिरहने।
एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसै गरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा छोटो विश्रामपछि पुनः स्वागत छ। कमल गाउँपालिकाको 4 नम्बर वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले निर्माण गरेको कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 4 गतिविधिमा हामीले अहिलेसम्म वर्षा र हुरीले पुर्याएको क्षतिको जानकारी, त्यसैगरी सामाजिक सुरक्षा भत्ता वितरण गरिएको विषयको जानकारी, योजना सम्झौता सुरु भएको विषयको जानकारी सँगै योजना कार्यान्वयनका निमित्त सहज होस् भनेर अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिएको विषयको जानकारी गरायौं। कार्यक्रममा अब भने राष्ट्रिय जनगणना त्यसैगरी बाल मैत्री पालिकाको तथ्याङ्क सङ्कलनको काम लगायतको विषयमा जानकारी गराउने बेला भएको छ। पुनः वडा अध्यक्ष प्रेम बहादुर राई।
यसको बारेमा सही तथ्याङ्क लिनका लागि मिडियाले पनि बारम्बार विज्ञापन गरेकै छ। त्यसैको आधारमा हामीले पनि टोल विकास संस्था लगायत विभिन्न बाल क्लबहरू लगायत हामीले सबैलाई जानकारी गराएर यथार्थ तथ्याङ्क सङ्कलन गर्ने कुरामा चुस्त दुरुस्त आओ, कति छुट भयो भने त्यसले समस्या आउँछ। त्यसो भएको हुनाले यसलाई सहज रूपमा बनाउने भन्ने कुरा चाहिँ हामीले त्यही निर्णय गरेका छौँ र त्यही निर्देशनको आधारमा अगाडि बढेका छ। अहिले सबै सङ्कलन गरेर यहाँ आइसकेका छैन। हामीले अब केही यो काम दसैँ र यो पानीले गर्दा अलिक बाँकी रह्यो होला, त्यसको चाहिँ अब पास आउने कुरामा जारी छ। अहिले यो बालमैत्रीको सम्बन्धमा समस्या चाहिँ अलिक सजिलो रहेनछ, अलिक जटिल रहेछ। त्यसो भएको हुनाले हामीले टोल टोल विकास समितिहरूलाई सबैले बोलाएर राखेर छलफल गराएर यसको बारेमा महत्त्वपूर्ण नै यो चाहिँ बालमैत्री कार्यक्रमको बाल कार्यालय प्रमुखसँग बसेर हाम्रो यहाँ जनप्रतिनिधिको बिचमा बसेर छलफल गराएर त्यो सङ्कलन गर्ने कुरामा सबैले जिम्मेवारी दिने भन्ने कुरा पनि आएको छ। त्यो बालमैत्रीको बारेमा हामीले एउटा बालमैत्रीको लागि हामीले बजेट पनि सिलिङ बजेटबाट 2 लाख रुपियाँ बजेट पनि छुट्याएको छौँ। त्यसैले अलिक सहज रूपमा दुई तीनचोटि हामीले यहाँ मुजुबित शिव पञ्चायन मन्दिरमा गोष्ठी पनि राखेर समावेश गरेर राखेका छौँ। त्यसलाई काम अगाडि बढाउने कुरामा जारी छ सर। समस्या चाहिँ अब जस्तो तस्तो होला, सबै क्लियर त नहुने हुने सम्भव अलिक कमै होला, तर हामी कोसिसमा एकदम निरन्तर छौँ। त्यसैले अहिले हाम्रो सबैतिरबाट त्यो घर दैलोमा प्रत्येक घरमा स्टिकर टाँस्ने भनेर प्रमाणित स्टिकर पनि हामीसँग छ। कतिले लगेका छन्, कतिले लानै बाँकी छ, कतिले चासो नदिएको जस्तो पनि छ, तर अलिक बुझाउनु पनि गाह्रो भएको अवस्था पनि छ। त्यसैले गर्दा यो सम्भावना चाहिँ हाम्रो अलिक जारी छ सर।
राष्ट्रिय जनगणना तथा बालमैत्री पालिका निर्माणका निमित्त भइरहेको तथ्याङ्क सङ्कलनको काम सम्बन्धको जानकारी गराइसकेपछि कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 4 गतिविधिमा अब भने दशैं अघि बाटो घाटो मर्मत गरिएर आवत जावतमा सहज हुने वातावरण निर्माण गरिएको सम्बन्धको जानकारी गराउने बेला भएको छ। अबको पालोमा पुनः वडा अध्यक्ष प्रेम बहादुर राई।
हामीले यो दसैँ अगाडि अलिकति बजेट पुरपारको मर्मत जहाँ जहाँ खाल्टा खुल्टी पुर्ने भनेर गाउँपालिकाले अस्ति बिचमा बसेर छुट्याइदिएको थियो। दसैँ अगाडि नै गर्ने भनेर अगाडि चाहिँ हामीले चाहिँ पहिले गर्नु भनेको थियौँ, तर त्यो दसैँ अगाडि गर्ने पछि दोहोरा हुन्छ भनेर भर्खर चाहिँ हाम्रो सुभाष सर हुँदा त्यो निर्णय भयो। र यहाँ 4 नम्बर वार्डमा चाहिँ मैले दसैँ अगाडि नै समिति बनाएर जम्मै 3 लाख रुपियाँ बजेट छुट्याइदिएको थियो गाउँपालिकाले पुरपारको। त्यो सकेर त्यो बाटो चाहिँ सबै हामीले गिटी झारीउरी जेसिबी लाएर समाइदियौँ र अहिले चाहिँ गाडी सहज रूपमा चलिरहेछ। अब रह्यो कुरो हाम्रो आगामी योजनालाई चाहिँ अलिक तीव्र गतिमा लानुको लागि सबै कुराहरू अब समस्या त आउँछ नै होला। अब खोलाको टुङ्गो लागेको छैन, खोला खुलिसकेको छैन, भेल पानीले फेरि गरिरहेछ। योजनालाई चाहिँ सहज रूपमा हुनै दिँदैन कि भन्ने चिन्ता चाहिँ छ। त्यसलाई चाहिँ अब पालिकाले अब सरकारको पनि गडबड भएकोले गर्दा के हुने हो, यसको चाहिँ निश्चित अवस्था चाहिँ छैन, त्यस्तै अवस्था छ। र अब हामी जे गर्नलाई तयारी कोसिसमा छौँ, सम्भव समयले के ल्याउँछ सर, त्यसैको आधारमा जानुपर्छ होला सर।
देशभरिका बालबालिकाहरूलाई पोलियो थोपा खुवाउने कार्यक्रम आजदेखि सञ्चालन भएको छ र यो कार्यक्रम भोलिसम्म सञ्चालन हुनेछ। सबै वडावासीलाई बालबालिकालाई पोलियो थोपा खुवाउनका निमित्त वडा अध्यक्षज्यूले आह्वान गर्नुभएको छ। कार्यक्रमको अन्त्यमा पोलियो थोपा खुवाउने कार्यक्रम, त्यसैगरी हात्तीले वडाका केही ठाउँमा बिगार गरेको सन्दर्भको पनि वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा कार्यक्रमको अन्त्यमा वडा अध्यक्ष प्रेम बहादुर राई।
आज यो पोलियो खोपको बारेमा जानकारी आएको छ, सबै कुरा यहाँ पत्र आएको छ। त्यो पत्रको आधारमा जहाँ जहाँ खोप केन्द्र छ, जहाँ जहाँ पोलियो खोप खुवाउने छ, त्यो ठाउँहरूमा तपाईँहरूको बालबालिकालाई 5 वर्षभन्दा मुनिका बालबालिकालाई खुवाउनको लागि जानु भनेर हामीले सूचना गरेका छौँ। त्यसैको आधारमा अगाडि बढिरहेको छ। यसमा अझ छुटेकाहरू भोलि पनि खुवाउँछन् र त्यहाँबाट पनि छुटेकाहरू पनि हामी फेरि उहाँ जहाँ जहाँ स्वास्थ्य कार्यालय छ त्यहाँ लगेर खुवाउने गरेको छौँ। त्यसैको आधारमा अगाडि बढिरहेको छ। अर्को कुरा यो जस्तै आज शिविर 7 गते शिविर हाम्रो कमल गाउँपालिका वार्ड नम्बर 3 को त्यहाँ एउटा चाहिँ धर्मभक्त उच्च माविमा गरिरहेको छ। त्यहाँ शिविरमा अझ यहाँ व्यस्तताको कारणले अब जान सकिएको छैन। त्यसलाई पनि हामी त्यहाँ पनि सूचना गरेका छौँ सबैलाई। केही जुन जुन विज्ञ विषयका जुन रोगी छन् त्यो रोगीहरूलाई चाहिँ त्यहाँ जानको लागि जानकारी गराएको छु र त्यहाँ कति मान्छेहरू गइ पनि सकेका छन्, जाँदै पनि छन्। अहिले त्यहाँ पुग्न अब चाहिँ सकिरहेको छैन, अहिले अवस्थामा नभएको अवस्था छ। त्यसो भएको हुनाले म भरेसम्ममा कार्यक्रम देखा पर्छ होला सर। अब यही कुराले सबैलाई जानकारी छ। अर्को कुरा कोभिडको कुराहरू अहिले अलिक नरम नरम नै भएको छ। यहाँ हामी हाम्रो 4 नम्बर वार्डमा अहिले त्यस्तो साह्रै चापाचाप छैन, लेकिन अलिक शान्त शान्त रूप लिएको छ। अर्को कुरा यहाँ हाम्रो 4 नम्बर वार्डमा हात्तीले 2-3 ठाउँ घर भत्काइदिए, कोही ठाउँ निलमा धान झिकेर खाइदियो खरिदियो। त्यसलाई पनि हामीले पालिकाबाट बजेट ल्याएर के यसो राहतको लागि वितरण गर्ने कुराहरू गरेका छौँ। त्यसरी चाहिँ गइरहेका छौँ। अब अरू कुराहरू त्यति नै हो सर। अब आगामी दिनहरूमा के कस्तो आउँछ त्यो समयले ल्याउँछ, समयको साथमा अगाडि बढ्दै जानुपर्ने कुरामा हामी विश्वास दिँदै म बिदा लिन्छु। धन्यवाद सर।
कमल चारका वडा अध्यक्ष प्रेम बहादुर राईले गराउनुभएका यिनै जानकारीसँगै कार्तिक महिनाको कमल गाउँपालिका वडा नम्बर 4 गतिविधिबाट हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई यसपालिको कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजनको भूमिका निर्वाह गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी गीतेश ढुङ्गानालाई धन्यवाद दिँदै रेडियो सुनेर साथ दिनुहुने तपाई श्रोता महानुभाव, त्यसैगरी सामाजिक सञ्जालमा कार्यक्रम हेरेर साथ दिनुहुने दर्शक महानुभावप्रति कृतज्ञता व्यक्त गर्दै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त नमस्कार।